दर्शकवृन्द, काठमाडौँ महानगरपालिका प्रविधि मैत्री सेवा दिँदै नागरिकहरूलाई सहज र छिटो सेवा दिन तत्पर भएर लागिरहेको छ। त्यसका लागि प्रविधि मैत्री अभियानमा काठमाडौँ महानगरपालिका जुटिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाले महानगरका वडाहरूमा सेवाग्राहीलाई सहज रूपमा कर सङ्कलन गर्न र सेवा प्रवाह गर्न अझै सजिलो होस् भन्नका लागि वडा कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि प्रविधि मैत्री कक्षा सञ्चालन गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको राजस्व विभागले वडा र महानगरपालिकामा कार्यरत कर्मचारीहरूका लागि ई सिफारिस प्रणाली तथा नयाँ डिजिटल राजस्व व्यवस्थापन सफ्टवेयर सम्बन्धी तालिम सञ्चालन गरेको छ। नगरवासीहरूलाई प्रदान गरिने सेवा सुविधालाई थप छिटो, छरितो, झन्झटमुक्त र प्रभावकारी बनाउने उद्देश्यका साथ राजस्व विभागले तालिम सञ्चालन गरेको हो। तालिममा काठमाडौँ महानगरपालिका प्रशासन विभागका महाशाखा प्रमुख सुदर्शन भट्टराईले महानगरपालिकाका कर्मचारीहरूलाई राजस्व सङ्कलनका क्रममा देखिने समस्याहरू समाधान गर्न अनलाइन माध्यमबाट कसरी कामलाई सहज बनाउन सकिन्छ भन्ने विषयमा प्राविधिक ज्ञान प्रदान गरिएको बताउनुभयो।
काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूलाई राजस्व सङ्कलनमा देखिएका समस्याहरू के के छन् र तिनका समाधान कसरी गरिन्छ भनेर एउटा चाहिँ यो अनलाइन कर सङ्कलन प्रणालीलाई कसरी सहज बनाउन सकिन्छ भन्ने तालिम हो। यसमा चाहिँ काम गरिरहेका कतिपय कर्मचारीहरू पनि यसमा सहभागी छन्। काम गर्दा देखिएका समस्या के के हुन् र तिनको समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्राविधिक टोली छ त्यहाँ, त्यसले सिकाइरहेको छ। र दोस्रो नयाँ कर्मचारीहरू पनि छन् जो राजस्व सङ्कलनमा प्रत्यक्ष रूपमा संलग्न छैनन्। उनीहरू निकट भविष्यमा हामीले चाहिँ राजस्व सङ्कलन काममा लगाउनु पर्ने भएकोले उनीहरूलाई त्यो राजस्व सङ्कलनमा जस्तो सम्पत्ति कर, व्यवसाय कर, बहाल कर, ई सिफारिस जस्ता कामहरूमा चाहिँ लगाउनलाई यो तालिम हामीले दिएका हौँ, तालिम सञ्चालन गरेका हौँ। प्रपर हाम्रो प्रशासन र राजस्वको जोइन्टको कार्यक्रम भएकोले यसमा चाहिँ हामीले कर्मचारीहरूलाई चाहिँ राजस्व सङ्कलन कसरी गर्न सकिन्छ भन्ने सिकाएका छौँ।
32वटै वडामा काम गर्ने कर्मचारीहरूबाट सेवाग्राहीहरूलाई छिटो र सजिलो सेवा दिन सकिन्छ। यी सिफारिसमा सम्पत्ति र व्यवसाय कर जस्ता कुराहरू अनलाइनमा कसरी राख्ने र नगरवासीहरूलाई सजिलै सेवा कसरी दिने भन्ने ज्ञान दिनको लागि तालिम आयोजना गरिएको महानगरपालिका राजस्व विभागकी उपनिर्देशक विमला कोइरालाले जानकारी दिनुभयो।
32वटा वडा कार्यालयमा कार्यरत कर्मचारीहरूलाई चाहिँ छिटो छरितो प्रभावकारी सेवा प्रदान गर्नको लागि अहिले हामीले सबै सेवाहरू चाहिँ अनलाइनबाटै गर्ने गरेको छौँ। ई सिफारिसहरू छन्, सम्पत्ति कर छ, बहाल कर छ, अनि व्यवसाय कर छ। यी सबै करहरू चाहिँ कसरी इन्ट्री गरेर कसरी चाहिँ सेवा छिटो छरितो दिने भन्नको लागि चाहिँ वडामा कार्यरत कर्मचारीहरूलाई तालिमको व्यवस्था गरिएको हो। र यो चाहिँ अहिले हामीले ट्याक्स प्रणालीलाई चाहिँ घरबाटै तिर्न अथवा कोही विदेशमा बस्नुभएको छ भने उहाँहरूले पनि अनलाइन तिर्न खाल किसिमको हामीले अहिले भनौँ सिस्टम डेभलप गरेका छौँ। त्यो सिस्टमबाट चाहिँ सबै सेवाग्राहीहरूलाई चाहिँ कसरी दीक्षित बनाउने, कसरी उहाँहरूलाई कर तिर्न सक्ने बनाउने भन्न पनि वडाका कर्मचारीहरूलाई आज प्रशिक्षण दिएको हो। ट्याक्स सिस्टमलाई, सिफारिसहरूलाई, वडाबाट दिने जे जति सेवा प्रवाहहरू छ त्यसलाई चाहिँ एकदमै छिटो छरितो प्रभावकारी गर्छ। सेवाग्राहीहरूलाई चाहिँ धेरै समयसम्म वडामा अत्यधिक चाप छ नि त अहिले काठमाडौँ महानगरपालिकाको वडामा धेरै समयसम्म सेवाग्राहीहरूलाई वडामा वेट गरिरहनु नपर्ने स्थितिको चाहिँ अन्त्य गर्छ भन्ने हामीले अनुमान गरेका छौँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सबै प्रकारका सिफारिस तथा राजस्व सङ्कलनका कार्यहरूलाई अनलाइन प्रणालीमा आबद्ध गर्दै लगेको छ। वडा कार्यालय तथा विभागमा कार्यरत कर्मचारीहरूले तालिम पश्चात ई सिफारिस जारी गर्दा, करदाताको विवरण तथा कागजातहरू प्रणालीमा अपलोड गर्दा तथा नयाँ प्रविधि प्रयोग गर्दा सेवाग्राहीहरूलाई सहज सेवा दिन सकिने धारणा राख्नुभयो।
यी सिफारिस चाहिँ हाम्रो चाहिँ गुगलमा नै सेभ हुने भएको हुनाले चाहिँ हराउने चान्सेस चाहिँ धेरै नै कम छ। र पहिला हामीले वर्डमा, एक्सेलमा अथवा कुनै फर्मेट बनाएर हामीले सिफारिस दिने बेलामा चाहिँ डाटा क्र्यास हुन सक्ने, हराउन सक्ने चान्सेस हुन्थ्यो भने अहिले यसमा चाहिँ नहुने भएको हुनाले चाहिँ यो धेरै नै सेफ छ हाम्रो वडाको लागि। साथसाथै सेवाग्राहीहरूको लागि पनि कुन मितिमा लिएको, कसरी लिएको भनेर हामीले सर्च गर्ने बटन भएको हुनाले विभिन्न तरिकाबाट हामीले सर्च गर्न सक्ने भएको हुनाले चाहिँ यो एकदमै प्रभावकारी छ।
मेरो लागि त यो कम्प्लिटली नयाँ नै हो, किनभने सुरुवात आज क्लास पनि कम्प्लिटली जेरोैबाट हुने व्यक्तिहरूलाई नै सिकाएको टाइपको छ। त्यहाँ डेमो नै गरेर सिकाउनु भएको थियो। यो चाहिँ यहाँ बस्दा विभागमा, काठमाडौँ महानगरको विभागमा बसेर भन्दा पनि वडामा बढी युज हुने सफ्टवेयर रहेछ।
हामी जस्तो यङ जेनेरेसन जुन अहिले शाखा अधिकृतमा आएका छौँ, भोलि हामी वडामा पनि वडा सचिव भएर जाँदाखेरि यो सिस्टम नयाँ कम्प्लिटली न्यू हुनुभन्दा अहिलेबाट नै अलिअलि सिकौँ भनेर यो राजस्व विभागले दिएको ट्रेनिङ उपयुक्त लाग्यो मलाई।
तालिमका क्रममा वडाका कर्मचारीहरूलाई ई सिफारिस प्रणाली मार्फत कसरी छिटो सिफारिस जारी गर्ने, घर व्यावसायिक कर तथा अन्य स्थानीय करहरू अनलाइन मार्फत कसरी सङ्कलन गर्ने भन्ने विषयमा व्यावहारिक ज्ञान दिइएको थियो।
अधिकांश सर म्याडमहरूलाई वडा सचिव चेन्ज भएको हुनुहुन्छ, वडा अध्यक्ष चेन्ज, वडा अध्यक्ष कतै जानुभएको हुन्छ, वडा अध्यक्षले चाहिँ अर्को सदस्यलाई कार्यभाग दिएको हुनुहुन्छ, त्यो नजानिराखेको अवस्था पनि मैले देखेको छु चलाइरहनु भएको सर म्याडमहरूलाई नै। त्यो चाहिँ आधारभूत विवरणमा गएर वडाको विवरणमा गएर एडिट, जस्तै कि यहाँ गएर एडिट गरेपछि ती विवरणहरू हजुरहरूले हाल्न सक्नुहुन्छ।
राजस्व विभागले प्रदान गरेको सो तालिमले कर्मचारीहरूको प्रविधि सम्बन्धी दक्षता बढाएर वडा तहबाटै दिइने सेवालाई थप प्रविधि मैत्री र पारदर्शी बनाउनको लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ।